अहिले फेरि अर्को टोलीहरू हामी देख्न सक्छौँ। यहाँ अर्को टोलीको उपस्थित हामीले यहाँ देखिरहेका छौँ। फेरि यहाँ अर्को एउटा टोलीहरू आइसकेको छ बाटोमा निकै नै यो बेला नै। र अहिले चाहिँ यहाँले जुलुस देख्न सक्नुहुनेछ। यो चाहिँ अहिले धानको दृश्य रहेको छ।
नालायक सरकार, नालायक सरकार,
यति बेला चाहिँ यो घण्टाघरमा राखे जुलुससँग यहाँ युवाहरूको जमात हामीले देखिरहेका छौँ। यहाँ चाहिँ नारा लागिरहेको छ, जुन कुलमान घिसिङलाई निकालिसकेपछि यहाँ नारा हामी देखिरहेका छौँ।
दुःख पायो साराले, देश छोड, खाली गर, खाली गर, कुलमान घिसिङ आउँदैछ, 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 दीपक खड्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
केपीले भनेको कुराहरू के हुन्छ त भन्छ भन्दाखेरि त्यो कुरा केपी सायद सिधा भएको भए त्यो मान्छेको औँली पनि सिधा हुनुपर्ने हो क्या।
यहाँ चाहिँ अहिले फेरि अर्को टोलीहरू हामी देख्न सक्छौँ। यहाँ अर्को टोलीको उपस्थित हामीले यहाँ देखिरहेका छौँ। फेरि यहाँ अर्को एउटा टोलीहरू आइसकेको छ बाटोमा। निकै नै यो बेला नै ट्र्याक भइसकेको छ साथीहरू, प्रहरीहरूले यहीँ आगोलाई निभाइसकेको छ। यहाँ चाहिँ पुतला ल्याएको थियो। यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको यहाँ पुतला ल्याएको थियो र यो पुतलालाई चाहिँ यहाँ जलाएर ल्याएको थियो र त्यसलाई चाहिँ अहिले यहाँ प्रहरी साथीहरूले नियन्त्रण गरिसक्नु भएको छ। यो चाहिँ पुतला जलाएर ल्याएको दृश्य यहाँले तपाईँले यहाँ हेर्दै हुनुहुन्छ अहिले। यो चाहिँ अहिले भानु चोकको दृश्य रहेको छ। यहाँ चतल पेतल भएर अहिले यहाँ यति बेला हामी भानु चोकमा छौँ र यहाँ चाहिँ राखे जुलुस सँगसँगै केपी शर्मा ओलीको पुतलालाई पनि यहाँ ल्याएर जलाएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला। यहाँ चाहिँ अहिले फेरि अर्को टोलीहरू हामी देख्न सक्छौँ। यहाँ अर्को टोलीको उपस्थित हामीले यहाँ देखिरहेका छौँ। फेरि यहाँ अर्को एउटा टोलीहरू आइसकेको छ बाटोमा। निकै नै यो बेला नै ट्र्याक भइसकेको छ साथीहरू, प्रहरीहरूले यहीँ आगोलाई निभाइसकेको छ। यहाँ चाहिँ पुतला ल्याएको थियो। यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको यहाँ पुतला ल्याएको थियो र यो पुतलालाई चाहिँ यहाँ जलाएर ल्याएको थियो र त्यसलाई चाहिँ अहिले यहाँ प्रहरी साथीहरूले नियन्त्रण गरिसक्नु भएको छ। यो चाहिँ पुतला जलाएर ल्याएको दृश्य यहाँले तपाईँले यहाँ हेर्दै हुनुहुन्छ अहिले।
यो चाहिँ अहिले भानु चोकको दृश्य रहेको छ। यहाँ चतल पेतल भएर अहिले यहाँ यति बेला हामी भानु चोकमा छौँ र यहाँ चाहिँ राखे जुलुस सँगसँगै केपी शर्मा ओलीको पुतलालाई पनि यहाँ ल्याएर चलाएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला।
सरकार सोलर बाँड्दै सोलर बेच्दै घुस खाइरहेको थियो, कमाउने धन्दा बनाइरहेको थियो प्राधिकरणलाई। आज सरकारले जब एउटा कर्मचारी फाल्दा के हुन्छ, किन जनता रोएको भन्दै जनताको मतलाई, जनताको आवाजलाई गिज्याइरहेको छ। यो मानेमा आज हामी उपस्थित भएका छौँ। आज यो मानेमा हामीले राके जुलुस गरेका छौँ। आज यो मानेमा हामीले पुतला दोहन गरेका छौँ। दुई तिहाईको सरकारले आफ्नो दम्ब देखाउँदै नेपाली जनताको आवाजलाई अवहेलना गरेको छ, नेपाली जनताको मतलाई अवहेलना गरेको छ। यो मानेमा आज हामी उपस्थित भएका छौँ। सरकारले एक्का राखोस्। हिजो 250 वर्ष राज गरेको राजतन्त्र यही जनताले सडकमा उत्रेर फालेको हो। आज सरकारले दुई तिहाईको दम्ब नदेखाओस्, यसलाई पनि फाल्न जनताले बेर लाउँदैन। जनताले यसलाई पनि फाल्नका लागि बेर लाउने छैन। यस मानेमा हामी आज उपस्थित छौँ। कुलमान 18 घन्टा लोड सेडिङ फालेर आफूलाई स्थापित गरेर जनताको नजरमा प्यारो भएको एउटा नेतृत्व हो, एउटा सफल कर्मचारी हो, एउटा सफल सच्चा कर्मचारी हो। विभिन्न लाछना लाएर, भ्रष्टाचारका मुद्दा लाएर सरकारले जनताको आँखामा छारो हाल्न नखोजोस्। जनता झुकिँदैन, जनता त्यति लाटो पनि छैन। दलाल सरकारलाई हामी के भन्न चाहन्छौँ भने सरकारमा बसेर, पावरमा बसेर पावरको दुरुपयोग गर्नेहरू जहिले पनि भस्म भएका छन्, खरानी भएको छ। इतिहासले जहिले धिक्कारेको छ। आज सरकारले इतिहासमै आफूलाई धिक्कार्ने काम गरेको छ। यो मानेमा आज हामी उपस्थित भएका छौँ। यसै गरी अखिल क्रान्तिकारी विद्यार्थीको तर्फबाट
पुगेका छौँ। यो आइपुग्दै गर्दाखेरि आज हामीले केही समय अगाडि मात्र हेऱ्यौँ भने माओवादीको सरकार हुँदाखेरि साथीहरू दलाल भ्रष्ट र पूर्व गृहमन्त्री खोरमा जाकिने काण्डहरू फाइलहरू जब खोल्न थाल्यो, जब नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने भुटानी शरणार्थीको फाइल जब खुल्यो र साना माछाहरू समाएर अनुसन्धानको घेरामा आउँदै गर्दाखेरि पीडित न्यायप्रेमी जनसमुदायहरू जब यो सरकारले ठुलो माछा पकड्नलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पत्नी आर्जु राणातर्फ जब भुटानी शरणार्थीको फाइल खोल्यो, तब तत्कालीन सरकार हटाउन देशी विदेशी शक्तिहरू लागि परे। जब बालुवाटारको जग्गा काण्ड र गिरिबन्धुको जग्गा काण्डको फाइलहरू जब सरकारले खोल्दै थिए, साना माछाहरू पक्राउ परेर अनुसन्धानको घेरामा थिए। त्यो समयमा जब अनुसन्धानको क्रममा त्यो फाइल केपी ओलीतर्फ मोडियो, तब यो देशका देशी विदेशी दलालहरू यो सरकार लडाउनलाई चलखेल गरे र एउटा दलाल माफियाको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आर्जु राणा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली मध्यराति दलालहरूकोले बनाइएको ड्राफ्टमा हस्ताक्षर गर्दै जनवादी सरकारलाई ढालियो। त्यही दिनदेखि दलाल सरकार बन्यो र यो देशमा देशी विदेशी शक्तिहरू दलालहरू खेल्न थाले। हामीलाई इतिहास प्रष्ट थाहा छ। यो आज कुलमान हटाउनु र यो विभिन्न फाइलहरूको च्याप्टर क्लोज गर्दै यो सरकार पटक पटक दलालहरूको सरकार हो भनेर प्रमाणित गरिसक्यो। विद्यार्थी साथीहरू, युवा साथीहरू, हामीलाई एकपल्ट होइन, हामीलाई पटक पटक यो दलाल सरकारले झुक्क्याउँछ, झुक्क्याउनु खोज्छ। तर त्यो दलाल सरकारलाई हेक्का होस्, सत्ताभन्दा सडक बलियो हुन्छ। इतिहास साँची छ। म यही सडकबाट भन्न चाहन्छु, त्यो दलालहरूको सरकार सत्ता अब हल्लियो, आजकै मितिबाट हल्लियो, भोलि काठमाडौँमा केन्द्रमा हल्लिन्छ।
हामीले देख्यौँ साथी, यो भानुचोकको चोकबाट म चेतावनी दिन चाहन्छु, कुलमान घिसिङले कार्यकारी प्रमुखमा पुनर्नियुक्ति भएन भने केपी ओलीको सत्ताबाट केपी ओलीलाई घिसारेर भानुचोकको सडकमा घिसार्छ। यो युवा विद्यार्थीले हेक्का रहोस्, यो युवा विद्यार्थीलाई सत्ताले खेलाची नसम्झोस्। यो युवा विद्यार्थीको यो झिल्कोलाई, यो झिल्को यदि आगोमा विस्फोट भयो भने, यो झिल्को यदि आगोमा परिणत भयो भने ती सपनाका सत्ताहरू डढेलो लाग्नलाई सेकेन्ड लाग्ने छैन। म हेक्का राख्न आग्रह गर्न चाहन्छु।